आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी अहिले आजको राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल जेठ महिनाको 26 गते शनिबारको लागि।
मेष राशि,
मेष राशिका लागि रमणीय र सुखद यात्राको योग छ। जीवनसाथी र आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि पढाइ लेखाइमा ध्यान दिन नसकिएला, साथै रुपैयाँ पैसाको पनि नाश हुने दिन छ। सावधान हुनुहोला, विचार पुर्याउनुहोला कस्तो ठाउँमा रुपैयाँ पैसा खर्च गर्दै हुनुहुन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने नोकरी तथा राजनीतिमा मान सम्मान पाउने योग छ। अरूको मन जित्न सकिने किसिमको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने व्यापारमा मनग्य धनलाभ हुनेछ। साथीभाइले पनि राम्रो सहयोग गर्नेछन्, तर आफन्तको सहयोग चाहिँ नपाइने हो कि भन्ने संकेत गर्दैछ।
कन्या राशि,
कन्या राशिका लागि भने कृषि, पशुपालन र सानातिना घरायसी काममा समय खर्च गर्नु पर्ने अवस्थाको दिन छ। यात्रामा सावधान हुनुहोला।
तुला राशि,
तुला राशिका लागि भने काममा समस्याको सामना गर्नु पर्ला। गलत लेनदेनमा समस्या आउन सक्ने छ। जागिरमा सम्मान पाइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने मनमा हौसला बढ्नेछ। पराक्रम बढ्नुका साथै अधुरा काम बन्नेछ। त्यसै त्यसै मन हर्षित भएर आउनेछ।
धनु राशि,
धनु राशिका लागि भने सामान्यतया लाभ हुने दिन छ, तर कृषिजन्य पेसा वा व्यवसायमा सोचे जस्तो लाभ हुँदैन कि भन्ने संकेत गर्दैछ। सावधान हुनुहोला।
मकर राशि,
मकर राशिका लागि भने खर्च बढ्ने, गलत विचार बढ्ने, विवाद बढ्ने र काममा अवरोध आउने विभिन्न किसिमका झमेलाहरू आइलाग्न सक्छन्। सावधान हुनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अधुरा कामहरू बन्ने, अरूको विश्वास आफूतिर रहने, आफन्तहरूको उचित सहयोग मिल्ने, यसरी धेरैवटा अर्थमा राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अर्थ लाभका अवसरहरू आउनेछन्। तीर्थव्रत तथा देवालय आदिको भ्रमण पनि हुन सक्छ। सामाजिक प्रतिष्ठा पनि बढ्ने किसिमको राम्रो किसिमको दिन छ। यो रह्यो राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ। त्यो पनि भोलिको राम्रोको लागि, भोलिको योजनाका लागि तपाईँले आज नै बेलुका 4 बजे हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरु 9841395073। यसबाट सर्च गर्न सक्नुहुन्छ। गुगलमा, फेसबुकमा, युट्युबमा जता सर्च गर्नुभयो भने पनि भेट्नुहुन्छ। सँगसँगै आजलाई विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:15 देखि 12:15 सम्म रहन्छ। यो समय गुरु होराको हो र केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी गुरु होरा, शुभ बेला, अभिजित मुहुर्तहरू राम्रा कामका लागि राम्रो समय भनेर मानिन्छन्। सँगसँगै आजलाई सावधान रहनुपर्ने समय राहु काल बिहान 8:37 देखि 10:20 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका पूजापाठले कुनै पुण्यफल दिँदैन। सँगसँगै व्यावसायिक काममा घाटा बेहोर्नु पर्ने हुन सक्छ। सामाजिक काममा मुद्दामा मेरा झैझमेला आइलाग्न सक्छ भनेर बताउँछ। त्यस अर्थमा कहिले पनि राहुकालमा विशेष काम नगर्नुहोला। सँगसँगै आजलाई यात्रामा निस्किँदा तिल, भात, मांस यी चिज खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि काम बन्छ। सँगसँगै कुनै दुर्घटनाको सम्भावना छ, बाटोमा सुल छ भने त्यसबाट पनि तपाईँको दिमागले सही निर्णय गर्न पुगेर तपाईँ दुर्घटनाबाट बच्न सक्नुहुन्छ भनेर बताइन्छ। सँगसँगै गर्भवती महिला हुनुहुन्छ भने उहाँहरूले आज यी चिजहरू खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताउँछ। यसलाई दोहद पनि भनिन्छ। सँगसँगै आजलाई विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ यो कुराकानी राख्दैछौँ। पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। विशेष काममा जाँदाखेरि यो चन्द्रमाको सम्मुख अनि दाहिना बनाएर यात्रामा जानु राम्रो मानिन्छ। अनि सँगसँगै घरबाट निस्किने बेलामा त्यहाँनिर कुनै पूजित किसिमका बिरुवाहरू छन्, बर, पिपल, उखु, केरा, तुलसी यस्ता किसिमका बिरुवाहरू छन् भने केही पानी लगाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। मठ मन्दिर बाटोमा छ भने दाहिने परिक्रमा गरेर जाँदा राम्रो हुन्छ। चराचुरुङ्गीलाई केही खानेकुरा खान दिएर यात्रामा जाँदा राम्रो हुन्छ। गरिब दुखी हुनुहुन्छ, माग्ने मान्छे हुनुहुन्छ, उहाँहरूलाई केही खानेकुरा खान दिनु वा केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु तपाईँको विशेष यात्रा, विशेष काम बन्नेवाला छ। तपाईँलाई हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्, सबैको भलाइ गर्न सक्नुहोस्, यो शुभकामना व्यक्त गर्दछौँ। यति भन्दै बिदा माग्ने बेला भयो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841395073। यसैबाट टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ। फोनमा कुरा गर्ने पालो तपाईँले फोनमै सबै कुरा सोध्न सक्नुहुन्छ। 9841405073। यसमा तपाईँले अन्यतिर गुगलमा पनि खोज्न सक्नुहुन्छ हामीलाई। यति भन्दै बिदा माग्ने बेला भयो। प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूले, विभोर अधिकारीज्यूले सुनेर साथ दिनुभयो तपाईँले, विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।